स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण।
हामीहरूले तपाईँहरूलाई पर्खाउँदा पर्खाउँदै करिब निर्धारित समयभन्दा आधी घन्टा पछाडि धकेलिसकेका छौँ। र हाम्रा आजका आकर्षणका केन्द्रबिन्दु प्रमुख अतिथि त्यस्तै विशिष्ट अतिथिहरू आउने क्रममा हुनुहुन्छ र बाटोमा केही जाममा पऱ्यौँ, छिट्टै आउँदैछौँ, केही मिनटमै आउँदैछौँ भनेर हामीलाई भर्खरै जानकारी प्राप्त भएको छ। आशा गरौँ उहाँहरू अबको केही बेरमै यस कार्यक्रम स्थलमा उपस्थित हुनुहुनेछ र हामीहरूले कार्यक्रमलाई अगाडि बढाउन पाउनेछौँ। हामीलाई जानकारीमा आएसम्म उहाँहरू यही परिसरमा नजिकै छौँ भनेर हामीलाई जानकारी दिनुभएको छ। त्यसैले केही क्षण अझै प्रतीक्षा गरिदिनु हुन पनि सम्पूर्ण उपस्थित महानुभावहरूलाई आग्रह गर्दैछु। अब हामीहरूले कार्यक्रमलाई औपचारिक रूपमै अगाडि बढाउने जमर्कोमा जुटिसकेका छौँ। कतिपय हाम्रा अतिथिगणहरू यस कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ र हाम्रा प्रमुख अतिथि तथा विशिष्ट अतिथिहरू नजिकै आउनुभएको मैले खबर पाएको छु। अब भने कार्यक्रमलाई अगाडि बढाउने जमर्कोमा जुटेको छु र मलाई जानकारीमा भएसम्म हाम्रा प्राविधिक साथीहरूले पनि सम्पूर्ण तयारी सम्पन्न भएको छ भनेर जानकारी दिनुभएको छ भने क्यामेराबाट पनि सम्पूर्ण तयारी सम्पन्न भएको मैले जानकारी पाएको छु। अब ढिला नगरिकन यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु तपाईँहरू सामु। तपाईँहरूले यतिका बेरसम्म धैर्य धारण गरेर बसिदिनु भयो। हामीले निर्धारित समयभन्दा झन्डै 1 घन्टा समय धकेलेका छौँ। यसका लागि तपाईँहरूको यो प्रतीक्षाको घडी यति लामो समयसम्म हामीहरूले राखेका छौँ। तपाईँहरूमा पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी पनि छौँ। अब भने धेरै भूमिका नमानिकन यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा सुरुमा सम्पूर्णमा हार्दिक नमस्कार तथा स्वागत गर्न चाहन्छु सम्पूर्ण उपस्थित महानुभावहरूलाई। म कार्यक्रम सञ्चालक तिलक पौडेल, स्वास्थ्य दर्पण प्राइभेट लिमिटेड, अझ भनौँ स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रणालीको यो गौरवमय 8औं वार्षिकोत्सवको अवसरमा हामीहरूले विगतका वर्षहरूमा जस्तै स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2080 आयोजना गरेका छौँ। स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रणालीले आफ्नो स्थापना कालदेखि नै हरेक वर्ष स्वास्थ्य क्षेत्र र स्वास्थ्य पत्रकारिता क्षेत्रमा योगदान पुर्याउनु भएका विशिष्ट व्यक्तिहरूलाई सम्मान गर्दै र उहाँहरूको योगदानको कदर गर्दै हरेक वर्ष अवार्ड मार्फत सम्मान गर्दै पनि आइरहेको छ। अनि समाजमा स्वास्थ्य क्षेत्रलाई आम जनमानसको बिचमा पनि सहज पहुँचको रूपमा पनि पुर्याइरहेको तपाईँहरू सामु सर्वविदितै छ। हामीहरूले स्वास्थ्य दर्पण मिडिया नेटवर्कले टेलिभिजन कार्यक्रम, रेडियो कार्यक्रम हुँदै पत्रिका, छापा पत्रिका, अनलाइन पत्रिका हुँदै विभिन्न माध्यमबाट तपाईँहरू सामु परिचित छ। यसको बारेमा धेरै भूमिका पनि बाँधिरहनु नपर्ला। तपाईँहरू स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रणाली स्थापना कालदेखि यहाँसम्म आउँदै गर्दा मलाई भन्दा पनि बढी तपाईँहरूलाई थाहा छ। तपाईँहरू यसबाट जानकार हुनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिइरहेको छु। अब ढिला नगरिकन यस कार्यक्रमलाई अगाडि बढाउँ। स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रणालीको यो गौरवमय 8औं वार्षिकोत्सवको अवसरमा आयोजित स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2080 को यस समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुन स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रणालीका अध्यक्ष श्री सन्दीप कुमार श्रेष्ठज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिनु हुन, अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले जोरदार ताली बजाएर पनि स्वागत गरिदिनु होला। हाम्रा हरेक टिमका साथीहरूले आफ्नो क्षेत्रबाट काम उस्तै प्रभावकारी रूपमा अगाडि बढाइरहनु भएको छ। उहाँलाई मालाले सम्मान पनि गरिसक्नु भएको छ। त्यस्तै हाम्रो यस कार्यक्रमका प्रमुख आकर्षणका केन्द्रबिन्दु तथा विशिष्ट अतिथि, प्रमुख अतिथिहरू आउने क्रम जारी छ। उहाँहरू आएपछि जोड्नेछौँ। त्यसभन्दा अगाडि अब अतिथिहरूलाई आसन ग्रहण गराउने जमर्कोमा म जुटिरहेको छु। अतिथिको आसन ग्रहण गराइदिनु हुन मैले हाम्रो यस स्वास्थ्य दर्पण मिडिया नेटवर्कका संरक्षक तथा सल्लाहकार प्राध्यापक डाक्टर ऋषि कुमार काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनुहोला। यस्तै अतिथिकै आसन ग्रहणलाई अगाडि बढाउने क्रममा हाम्रो यस स्वास्थ्य दर्पण मिडिया नेटवर्कका सल्लाहकार, हाम्रा अभिभावक तथा वरिष्ठ पत्रकार, अझ मैले भनौँ हामी सबैको यो पत्रकारिता क्षेत्रका धरोहर, हाम्रा अभिभावक किशोर नेपालज्यूलाई, वरिष्ठ पत्रकार पनि हुनुहुन्छ उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। यस्तै अतिथिकै आसन ग्रहणलाई अगाडि बढाउने क्रममा जनसम्पर्क सल्लाहकार स्वास्थ्य दर्पण मिडिया नेटवर्कका अर्जुन कुमार श्रेष्ठज्यूलाई पनि अनुरोध गर्दछु। त्यस्तै हाम्रो यस स्वास्थ्य दर्पण मिडिया नेटवर्कका स्वास्थ्य सल्लाहकार प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवालज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहणलाई नै अगाडि बढाउने क्रममा नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै नेपाल मेडिकल काउन्सिलका उपाध्यक्ष डाक्टर शिवजी पौडेललाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै नेपाल टेलिभिजनका कार्यकारी अध्यक्ष समीर जङ शाहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै राष्ट्रिय समाचार समितिका अध्यक्ष धर्मेन्द्र झालाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गोरखापत्र संस्थानका महाप्रबन्धक लाल बहादुर ऐरीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै नेपाल प्रेस युनियनका अध्यक्ष शिव लम्सालज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। नेपाल प्रेस युनियनका उपाध्यक्ष नकुल अर्यालज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै हाम्रो यस स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रणालीका शुभेच्छुक, शुभचिन्तक तथा अभिभावक श्याम श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजका अध्यक्ष गजुरधन राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै नेवा पत्रकार राष्ट्रिय दबुका वरिष्ठ उपाध्यक्ष सुनिल महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यस्तै स्वास्थ्य पत्रकार मञ्चका अध्यक्ष सरोज ढुङ्गेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै नेवा पत्रकार राष्ट्रिय दबुका उपाध्यक्ष तथा वर्ल्ड नेवा अर्गनाइजेसनका अध्यक्ष सुरेन्द्र भक्त श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै वरिष्ठ उपाध्यक्ष नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष डाक्टर बद्री सिग्देलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर सञ्जीव तिवारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै नेपाल चिकित्सक सङ्घकै उपाध्यक्ष डाक्टर निरज सिंहज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै अतिथिको आसन ग्रहणकै क्रमलाई अगाडि बढाउने क्रममा यस स्वास्थ्य दर्पण मिडिया नेटवर्कका सल्लाहकार डाक्टर गुणराज अवस्थीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै स्वास्थ्य दर्पण मिडिया नेटवर्कका सल्लाहकार डाक्टर श्रीप्रसाद अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै स्वास्थ्य दर्पण मिडिया नेटवर्कका सल्लाहकार श्रवण कुमार थापा र डाक्टर रुद्र मरासिनीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै स्वास्थ्य दर्पण मिडिया नेटवर्ककै सल्लाहकार तथा शुभेच्छुक डाक्टर रिवेश शर्माजीलाई पनि मैले अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै स्वास्थ्य दर्पण मिडिया नेटवर्कका अभिभावक तथा शुभेच्छुक डाक्टर सूर्य ज्योति श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै कार्यक्रमलाई अगाडि बढाउने क्रममा अतिथिको आसन ग्रहणको क्रममा छौँ हामी। अतिथिको आसन ग्रहणकै क्रममा श्री मनोहर प्रसाद पराजुली जो हाम्रा अभिभावक तथा शुभेच्छुक हुनुहुन्छ उहाँलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै हाम्रा अभिभावक तथा शुभेच्छुक यदु भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति आग्रह गर्दछु। यस्तै अभिभावक तथा शुभेच्छुक सुरज गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति आग्रह गर्दछु। यस्तै श्री एम श्रेष्ठज्यूलाई पनि अभिभावक तथा शुभेच्छुकको रूपमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै हाम्रा अर्का अभिभावक तथा शुभेच्छुक महेन्द्र श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति आग्रह गर्दछु। यस्तै हाम्रा अर्का अभिभावक तथा शुभेच्छुक हुनुहुन्छ घनश्याम घिसिङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै नेपाली कङ्ग्रेस जनसम्पर्क समिति तथा साउदीका अध्यक्ष तथा हाम्रो यस स्वास्थ्य दर्पण मिडिया नेटवर्कका शुभेच्छुक अर्जुन थापाज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति आग्रह गर्दछु। यस्तै नेपाली कङ्ग्रेस जनसम्पर्क समिति मलेसियाका चोलाकान्त पङ्गेनीज्यूलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। विप्लव अधिकारी जो नेपाल औषधि उत्पादक सङ्घ एपोनका महासचिव हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै पिनका पूर्व अध्यक्ष तथा सल्लाहकार संयोजक नेत्रनाथ पौडेलज्यूलाई पनि मैले अतिथिको आसन ग्रहणका निम्ति आग्रह गर्दछु। यस्तै अध्यक्ष पिनका अध्यक्ष गान्धी प्रसाद शर्माज्यूलाई पनि मैले अतिथिको रूपमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै अध्यक्ष एनएमएसआरका अध्यक्ष हुनुहुन्छ श्याम मण्डलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। फार्मास्युटिकल्स जेनरल म्यानेजर हुनुहुन्छ दिवेश प्रधानज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रमलाई हामीहरूले आवश्यकता अनुसार जोड्दै जानेछौँ र अतिथिहरूको आगमन सँगसँगै हामीहरूले यसलाई अगाडि बढाउनेछौँ। त्यसभन्दा अगाडि कार्यक्रमलाई केही अगाडि बढाउने मैले सभापति अर्थात् कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका यस संस्थाका अध्यक्ष ज्यूबाट मैले यस कार्यक्रमलाई थप अगाडि बढाउने अनुमति माग्दछु र यस कार्यक्रमलाई ब्याज वितरण सँगसँगै अब हामीहरू राष्ट्रिय गानतर्फबाट अगाडि बढ्न चाहन्छौँ र प्राविधिक साथीहरूलाई राष्ट्रिय गान बजाएर तथा सम्पूर्ण उपस्थित महानुभावहरूलाई यथास्थानमा उभिएर राष्ट्रिय गान वाचन गरेर यस कार्यक्रममा सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। हामीहरू कार्यक्रमलाई अब अगाडि बढाउने अनुमति चाहन्छौँ। हाम्रा प्रमुख अतिथि तथा विशिष्ट अतिथिहरू आउने क्रम जारी नै छ। उहाँहरू जानकारीमा आएसम्म यस कार्यालय हाम्रो यस सभाहल परिसरमा, यस कार्यक्रम स्थलको परिसरमा उपस्थित भइसक्नु भएको भनेर मैले जानकारी पनि पाएको छु। उहाँहरूको आगमन सँगसँगै हामीहरूले उहाँहरूलाई आसन ग्रहण गराउने क्रम पनि जोड्ने नै छौँ। यति बेला हाम्रा प्रमुख अतिथि यस कार्यक्रम स्थलमा उपस्थित भइसक्नु भएको छ। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता तथा नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री काठमाडौँ क्षेत्र नम्बर 1 का माननीय श्री प्रकाश मान सिंहज्यू यस कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु भने उपस्थित सम्पूर्ण महानुभावहरूले जोरदार रूपमा ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यस्तै प्रमुख अतिथिज्यूको आसन ग्रहण सँगसँगै अब भने हामीहरूले कार्यक्रमलाई थप अगाडि बढाउने जमर्कोमा पनि जुटिरहेका छौँ र अन्य अतिथिहरू पनि आउने क्रम हाम्रो यस कार्यक्रम स्थलमा आउने क्रम जारी नै छ। उहाँलाई माला खादाले स्वागत गरिसकेका छौँ। अब भने हामीहरू कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनका लागि हाम्रो यस पोडियम नजिकै रहेको पानसमा बत्ती बालेर अर्थात् दीप प्रज्वलन गरेर यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइदिनु हुन, उद्घाटन गरिदिनु हुनका लागि मैले आजका प्रमुख अतिथि नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका वरिष्ठ नेता काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य माननीय श्री प्रकाश मान सिंहज्यूलाई अनुरोध गर्दछु भने उहाँलाई सहजीकरण गरिदिनु हुन कार्यक्रमका अन्य अतिथिगण त्यस्तै सभाध्यक्षज्यूहरूलाई पनि मैले आग्रह गर्दछु। कृपया सबैजनाले जोरदार रूपमा ताली बजाएर पनि सहयोग गरिदिनुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद। अब कार्यक्रमले औपचारिकता पाइसकेको छ। यस कार्यक्रमका विशिष्ट अतिथि नयन सिंह महरजी हुनुहुन्छ, नेपाली कङ्ग्रेसका युवा नेता, प्रभावशाली नेता हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु भने सम्पूर्ण उपस्थित महानुभावहरूलाई जोरदार रूपमा ताली बजाएर स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु। अब यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ र मैले अगाडि भने जस्तै यस संस्थाको बारेमा, यो संस्था स्थापना कालदेखि यहाँसम्म आइपुग्दाखेरि पार गरेका आरोह अवरोह सँगसँगै सम्पूर्ण उपस्थित अतिथिगण, प्रमुख अतिथिज्यू लगायत उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुन हाम्रा सल्लाहकार तथा संरक्षक, स्वास्थ्य दर्पण मिडिया नेटवर्कका अभिभावक प्राध्यापक डाक्टर ऋषि कुमार काफ्लेज्यूलाई म यस माइक्रोफोन हस्तान्तरण गर्दछु र उहाँलाई स्वागत स्वरूप सम्पूर्ण अतिथिगणहरूलाई स्वागत गर्न पनि मैले आग्रह गर्दछु।
यस सभाका अध्यक्षज्यू, विशिष्ट अतिथिहरू, यहाँ उपस्थित हुनुभएका सबैजना, कोही व्यक्ति आज उहाँहरूलाई सम्मान गरिँदैछ, कोही पहिले सम्मान गरिसकेका व्यक्तिहरू हुनुहुन्छ। सबै यो राष्ट्रिय हेल्थ अवार्ड 2080 मान्छे 8 वर्ष अगाडि सन्दीप कुमार श्रेष्ठले चितवनमा बसेर स्वास्थ्य क्षेत्रमा काम गरेका व्यक्तिहरूको बारेमा छलफल गर्दै, साथीभाइसँग छलफल गर्दै यो अवार्ड दिने जुन सोच बनाउनु भयो, यो विषयमा अब मलाई आफैलाई भनौँ न 40 वर्षदेखि नेपालमा स्वास्थ्यको क्षेत्रमा काम गरेर बसिरहेको छु। कर्णालीमा को डाक्टरले कसरी राम्रो काम गर्छ, अथवा चाहिँ पूर्वाञ्चलमा चाहिँ कुन डाक्टर चाहिँ गाइनेकोलोजिस्ट राम्रो छ, कसको चाहिँ कार्डियोलोजीमा चाहिँ मधेस प्रदेशमा चाहिँ राम्रो छ, सायद मलाई थाहा पाउन गाह्रै पर्ला। तर उहाँले सबै डाक्टरहरूको कहाँ कसले कसरी के गरी गरिएको छ, डाक्टर मात्रै नभएर स्वास्थ्यकर्मी, त्यो अस्पतालले दिइरहेको सेवाको बारेमा बारम्बार उहाँसँग भेट हुँदाखेरि भइरहने कुराहरू चाहिँ यिनै कुराहरू निक्लिन्छ। कसरी ती व्यक्तिहरूलाई अझ प्रोत्साहन गर्ने, कसरी उहाँहरूलाई गर्ने भनेपछि उहाँहरूले सम्मान गरौँ भनेपछि यो सम्मान कार्यक्रम केन्द्रमा चल्दैछ। केन्द्रको साथसाथमा प्रदेश प्रदेशमा पनि यो आयोजना गर्नुभयो। अब समस्या त त्यही हो, जहिले पनि आर्थिक स्थितिले के हुन्छ भने गर्न त खोज्ने तर त्यो गराउन चाहिँ गाह्रो पर्ने हैन। तर तैपनि सन्दीप कुमार श्रेष्ठ र उहाँको टिमले जुन यो काम गर्नुभएको छ, मैले यो धेरै बखान गरिरहनु पर्दैन, यहाँहरूको उपस्थितिले नै देखाउँछ कि यो कति महत्त्वपूर्ण छ। र मृगौला बचाउ अभियान पनि यसैसँग जोडिएको छ। मृगौलामा काम गर्दा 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 के देखियो भने उपचार भनेको त एउटा झिनो काम रहेछ। डाक्टरले आफ्नो टाइम खालि बिरामी मृगौला बिग्रेका व्यक्तिहरूको डायलिसिस गर्ने, प्रत्यारोपण गर्ने, उपचार गर्ने, तर महत्त्वपूर्ण त लाखौँ व्यक्तिहरू त रोगी छन्, लाखौँ व्यक्तिहरू त आफ्नो शरीरमा भएको रोगको बारेमा त केही जानकारी नै छैन। हामी डाक्टरहरू पहिले के सोध्थ्यौँ, वीर अस्पतालमा रहँदा 3 जना डाक्टर, 4 जना डाक्टर धेरै भए त हामी त उपचार त गरिहाल्छौँ नि। अहिले 70 जना लागिसक्यो, सबै डाक्टर व्यस्त छन्, तैपनि देशमा मृगौला रोग, मैले एउटा आफ्नो विशेषज्ञता भएको हुनाले त्यही विषय एउटा उदाहरण लिएँ, रोग घट्दैन, डायलिसिस बढेछ, प्रत्यारोपण गरे छन्, उपचार भएको भएछ। हेर्नुभयो भने देशभित्र पनि उपचार त्यत्तिकै भइरहेछ, देश बाहिर पनि उपचार त्यत्तिकै भइरहेको छ। भनेपछि अरबौँ रुपियाँ सरकारले डायलिसिस गर्न भने छुट्याएको छ, यो घट्नेवाला छैन। किनभने बढी से बढी व्यक्तिहरूले डायलिसिस गर्दै गएपछि खर्च अझ बढ्छ। यो त एउटा उदाहरण हो। त्यसैले सन्दीप भाइले यो स्वास्थ्य दर्पण मिडिया नेटवर्कबाट विभिन्न ठाउँमा हेल्थ क्याम्प गर्ने, अब पत्रिका निकाल्ने, भन्नुहोस् न, यही पत्रिका यहाँ बसुन्जेलमा गफ गर्न पनि सकिन्थ्यो, पढ्न पनि सकिन्थ्यो, पढ्न पाइयो, स्वास्थ्यको स्थिति कस्तो छ भनेर चाहिँ सन्दीप कुमार श्रेष्ठले लेखेको कुरा घत लाग्दो छ। कर्णालीमा स्वास्थ्यको स्थिति कस्तो छ भनेर लेखिएको जुन आर्टिकल त्यत्तिकै महत्त्वपूर्ण छ भने यस्ता खालका पत्रिकाहरू प्रत्येक वर्ष निकाल्ने, देशमा काम गरेका विभिन्न विधामा काम गरेका डाक्टर र चिकित्सक नर्सहरूलाई अथवा व्यवस्थापकहरूलाई सम्मान गर्ने, यो कामहरू जुन निरन्तरता दिएको छ गर्न सकिएला, एकपटक गर्न सकिएला, दुईपटक गर्न सकिएला, तर निरन्तरता दिन गाह्रो छ।
र मैले एउटा के देखिरहेको छु भने प्रकाशमान दाईलाई पनि ताने तानै छ, जता भए पनि जे भए पनि छोड्या चाहिँ तपाईँलाई छैन, होइन? त्यसैले अब यसलाई चाहिँ अगाडि लैजान पनि तपाईँको तर्फबाट पनि अलिकति कसिएर केही कुरा गर्नुपर्ने चाहिँ देखिन्छ। नभए आयो भाषण गर्यो अथवा ल बाबु सन्दीप बाबु गर्यो भन्ने मात्रैमा चाहिँ सीमित हुनु भएन। यसलाई अलिकति केही रूपमा लैजानको लागि चाहिँ यहाँहरूको तर्फबाट योगदान होला। त्यस्तै यहाँ उपस्थित हुनुभएका अब चिकित्सक सङ्घकै अध्यक्ष हुनुहुन्छ, होइन? अब त्यो हिसाबमा चाहिँ उहाँबाट हुन सक्ने कुराहरू यो जुन विधा काम भएको छ साह्रै सराहनीय छ भन्दै म यो आजको कार्यक्रममा ढिलै भए पनि कोही ढिला कोही चाँडो, यो एउटा कुरा के देखिन्छ भने चाँडो आउनेले सजाय पाउने, ढिलो आउनेले चाहिँ समयमा पाउने गर्दाखेरि यसलाई चाहिँ अलिकति आउँदा दिनहरूमा अझ राम्रो व्यवस्थित हुन सकियो भने मैले के देखेँ भने मैले पहिले के सोध्थेँ भने मन्त्री मात्रै ढिला हुँदा रहेछन्, होइन रहेछ, सबै हामी त्यस्तै रहेछौँ। मलाई आज प्रमुख अतिथि बनाइदियो भने म त ढिलै आउनुपर्छ नि, त्यहाँ चाँडो टाइममा पुग्यो भने त प्रमुख अतिथि नै ढिलो चाँडो पुग्यो भने त बर्बादै हुन्छ भन्ने चाहिँ एउटा सोच रहेछ। तर यो सोचलाई परिवर्तन गर्न मलाई छ, हामी यस्तो स्वास्थ्यमा काम गरेका व्यक्तिहरूले पनि सकेनौँ भने कसले सक्ला? सन्दीप भाइले आउने समयमा चाहिँ ट्याक्क टाइममै स्टार्ट गर्ने चाहिँ जमर्को गरियोस् र यो भन्दै यहाँहरू सबैलाई स्वागत गर्छु। र आज सम्मानित हुने व्यक्तिहरूले सम्मानित भएका व्यक्तिहरूको एउटा पहिचान त भयो, एउटा उहाँहरूको सम्मान त भयो, तर आउँदा दिनमा उहाँहरूले अझ राम्रो गर्नुहोला र यो कुरा यसरी सम्मानित भएका छन् भन्ने कुरा जनमानसमा गएपछि अरू चिकित्सकहरूले पनि अझ राम्रोसँग काम गर्न सकौँ र दिन खोजेको स्वास्थ्य सेवा दिन नसकिएको जुन पीडा छ त्यो पीडा केही हदसम्म पनि कम गरौँ भन्ने अनुरोध गर्दै आजको यो कार्यक्रममा यहाँहरूलाई सबैलाई स्वागत गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ यस स्वास्थ्य दर्पण मिडिया नेटवर्कका संरक्षक सल्लाहकार प्राध्यापक डाक्टर ऋषि कुमार काफ्लेज्यूलाई। अब नै कार्यक्रममा मैले अतिथि आसन ग्रहणलाई थोरै जोड्न चाहन्छु। नेपाली कङ्ग्रेस जनसम्पर्क समिति मलेसियाका अध्यक्ष तथा यस स्वास्थ्य दर्पण मिडिया नेटवर्कका शुभेच्छुक अर्जुन थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस्तै नेपाली कङ्ग्रेस जनसम्पर्क समिति मलेसियाका अध्यक्ष तथा यस संस्थाका शुभेच्छुक चोलाकान्त पङ्गेनीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब भने ढिला नगरिकन हामीहरूले आम उपस्थित महानुभावहरूलाई जति ढिला गर्ने पहिले गरिसकेका छौँ, अब भने हामीहरूले कार्यक्रमलाई तीव्र गतिमा अगाडि बढाउने जमर्कोमा जुटिरहेका छौँ। यहाँहरूको धैर्य धारणको समय सीमा सकिएको छ, अब धेरै समय धैर्य गर्नु पर्दैन, हामीहरू कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। अब पनि ढिला नगरिकन यस कार्यक्रमलाई मुख्य कार्यक्रममा प्रवेश गर्दैछौँ। हामीहरू मुख्य कार्यक्रमतर्फ केन्द्रित हुँदैछौँ र अबको कार्यक्रम भनेको आजको मेन कार्यक्रम जुन हामीले ठुलो ब्यानरमा पनि अगाडि राखिसकेका छौँ, अवार्ड वितरणको कार्यक्रम छ। चिकित्सक तथा स्वास्थ्यकर्मी तथा स्वास्थ्य क्षेत्रमा कलम चलाउँदै आएका स्वास्थ्य पत्रकारहरूको बारेमा उनीहरूको योगदान र उनीहरूको कार्यकौशलतालाई उच्च मूल्याङ्कन गर्दै यस स्वास्थ्य दर्पण मिडिया नेटवर्कले हरेक वर्ष जस्तै यस वर्ष पनि अवार्डेड गर्दैछ। विगत 8 वर्षदेखि निरन्तर रूपमा गर्दै आएको राष्ट्रिय स्तरको स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड आजको हाम्रो मुख्य कार्यक्रम हो। अब भने त्यसतर्फ नै हामीहरू प्रवेश गर्दैछौँ र यस कार्यक्रमबारे सहजीकरण गरिदिन र यो कार्यक्रमको बारेमा प्रकाश पारिदिँदै यस कार्यक्रमलाई मूल रूपमा अगाडि बढाउनका लागि मैले हाम्रा संस्थाका अध्यक्ष सन्दीप कुमार श्रेष्ठज्यूलाई अगाडि आमन्त्रण गर्दछु।
धन्यवाद प्रिय भाइ साथी तिलक पौडेलज्यू। स्वास्थ्य दर्पण मिडिया नेटवर्कको यो 8औं वर्ष प्रवेशको अवसरमा हामीले आयोजना गरेको राष्ट्रिय हेल्थ अवार्ड 2080 को यस समारोहमा उपस्थित हुनुभएका प्रमुख अतिथि नेपाल सरकारका पूर्व उपप्रधानमन्त्री, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता माननीय प्रकाश मान सिंहज्यू, विशिष्ट अतिथि नयन सिंह महरज्यू, वरिष्ठ पत्रकार एवं यस संस्थाका संरक्षक किशोर नेपाल दाई, संरक्षक स्वास्थ्य सल्लाहकार प्राडा ऋषिकुमार काफ्लेज्यू लगायत सम्पूर्ण सल्लाहकारज्यूहरू, उपस्थित अतिथि महानुभावहरू, पत्रकार साथीहरू र सम्मान ग्रहणका लागि परिवारसहित उपस्थित हुनुभएका सम्पूर्ण यहाँहरूलाई संस्थाको तर्फबाट म पुनः हार्दिक स्वागत गर्न चाहन्छु। स्वास्थ्य दर्पण मिडिया डाक्टर ऋषिकुमार काफ्ले डाक्टर साहबले भनेको जस्तै देश सङ्घीयतामा गइसकेको छ। के राजधानी, अब के जिल्ला, के प्रदेश, अब डिजिटल सिस्टम भइसकेको छ। कुन संस्थाको कार्यालय कहाँ छ त्यसले अर्थ राख्दैन, कुन संस्थाले कस्तो काम गरेको छ, त्यसको सोसाइटीमा कस्तो इम्प्याक्ट परिराखेको छ, त्यो महत्त्वपूर्ण विषय हो। हामीले स्वास्थ्य दर्पण मिडिया नेटवर्कको काम काठमाडौँबाट गर्छौँ। यसको केन्द्रीय कार्यालय चितवनमा रहेको छ। हामी मार्केटिङ अफिसको हिसाबले काठमाडौँबाट आफ्ना क्रियाकलापहरूलाई सञ्चालन गरिराखेका छौँ। धेरै भूमिका नबाँधिकन आजको यो 8औं वर्ष प्रवेश गरेको उपलक्ष्यमा हामीले 7वटा प्रदेशबाट 15जना चिकित्सक, त्यस्तै गरी 4जना पत्रकार साथीहरू र देशैभरिबाट 3जना स्वास्थ्यकर्मी गरेर 22जनालाई हामी अवार्ड गर्न गइराखेका छौँ। यस अवार्ड समारोहलाई अगाडि बढाउँदै गर्दाखेरि अवार्ड वितरण गरिदिनुको लागि यस समारोहका प्रमुख अतिथि माननीय प्रकाश मानसिंह दाजुलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी उहाँलाई साथ दिनुको लागि म डाक्टर ऋषिकुमार काफ्लेज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी अब चिकित्सकतर्फ लाग्दैछौँ। सबैभन्दा पहिला 1 नम्बर प्रदेश कोशी प्रदेशबाट हामीले वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्राध्यापक राजेश नेपालज्यूलाई हामीले सम्मान गर्न गइराखेका छौँ। उहाँले पूर्वी नेपालमा रहेर मुटु रोगको बिरामीलाई र विशेष गरेर धड्कन सम्बन्धीका बिरामीलाई उहाँले धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ र उहाँ र उहाँको फ्यामिली पनि हुनुहुन्छ भने स्टेजमा उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
कृपया तालीमा कन्जुसाइ चाहिँ नगरौँ है, जोरदार रूपमा ताली बजाउँ है,
डाक्टर राजेश नेपालज्यूको फ्यामिली हुनुहुन्छ भने कृपया अगाडि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रेम पहिला माला लगाइदिनु, उहाँलाई पहिला उता बिचमा।
जोरदार रूपमा ताली बजाइदिनु होला।
डाक्टर राजेश नेपाल पूर्वी नेपालको एउटा स्थापित नाम हो मुटुरोगको सेक्टरमा। उहाँले विधागत मात्रै होइन संस्थागत विकासमा पनि अतुलनीय योगदान पुर्याउनु भएको छ। प्रमुख अतिथि माननीय प्रकाशमान सिंह दाजुले सम्मान गर्न गइरहनु भएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरिदिनुको लागि अनुरोध।
कृपया जोरदार तालीले स्वागत गरिदिनु होला।
धन्यवाद छ डाक्टर साहब। यसपछि हामी मध्य प्रदेशतर्फ लाग्दैछौँ। मध्य प्रदेशमा पछिल्लो समय विभिन्न विधाका चिकित्सकहरूले संस्थागत विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। मध्य प्रदेशबाट हामीले 2जना युवा चिकित्सकलाई सम्मान गर्न गइराखेका छौँ। सिटिभिएस सर्जरी मुटुको अपरेसन गर्ने सेवा सुरु गर्ने हामी एउटा युवा चिकित्सकलाई सम्मान गर्न गइराखेका छौँ, जो आफू मध्य प्रदेशको हो, जसले संस्थागत र विधागत विकास गरिरहनु भएको छ। डाक्टर मोहम्मद अफरोज अन्सारीज्यू कृपया स्टेजमा आइदिनु होला। नेसनल मेडिकल कलेजमा मध्य प्रदेशमा रहेर उहाँले मुटु शल्य चिकित्सकको रूपमा उहाँले आफ्नो सेवा विस्तार गरिरहनु भएको छ। यङ हुनुहुन्छ। डाक्टर साहबलाई धेरै धेरै बधाई छ, कृपया अगाडि आइदिनु होला। र त्यस्तै गरी उहाँलाई रिकमेन्ड गर्ने स्वास्थ्य दर्पणका सल्लाहकार निरज सिंहज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। डाक्टर साहबले अवश्य पनि मध्य प्रदेश छोडेर काठमाडौँ आउनुहुन्न र मुटु यो शल्य चिकित्सकको नाममा मध्य प्रदेशमा बसेर अझ थप योगदान पुर्याउनु हुने हामीले अपेक्षा गरेका छौँ। त्यस्तै गरी डाक्टर रामप्रताप शाहज्यू, उहाँ पनि मध्य प्रदेशको युवा वा फिजिसियन हुनुहुन्छ धनुषाको, उहाँले पनि महत्त्वपूर्ण योगदान गर्नुभएको छ। उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। डाक्टर रामप्रताप शाहज्यू, धन्यवाद छ। अब हामी बागमती प्रदेशतर्फ लाग्दैछौँ।
सङ्घीय राजधानीमा छौँ हामी र यो बागमती प्रदेश पनि पर्छ। यो ठुलो क्षेत्र चितवन मेरो आफ्नो केन्द्रीय कार्यालय भएको, आफ्नो सबै सङ्घर्ष भएको जिल्ला र काठमाडौँ ठुलो ठाउँ, त्यो हिसाबले केही थप चिकित्सकहरूलाई हामी यहाँ जोड्न गइराखेका छौँ। सबैभन्दा पहिला म चितवनबाट सुरु गर्दैछु। लेखक र अर्थोपेडिक सर्जरीको सेक्टरमा नेपालकै स्थापित नाम, मैले भनिराखेको छैन, यो मेडिकल फ्र्याटर्निटीमा यहाँहरूले बुझेको नाम हो। प्राध्यापक डाक्टर सुरेश पाण्डेज्यू, उहाँ र उहाँको फ्यामिलीलाई स्टेजमा अवार्ड ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर साहबबाट the text book of orthopaedics भन्ने एउटा पुस्तक पनि प्रकाशन गर्नुभएको छ, लेख्नुभएको छ र नेपालको मेडिकल सेक्टरमा एमबिबिएस, एमडिएमएसको विद्यार्थीलाई निकै नै प्रभावकारी भएको विश्लेषण पनि हामीले यहाँहरू मार्फत सुन्न पाएका छौँ। डाक्टर सुरेश पाण्डेज्यू र उहाँको फ्यामिलीलाई पनि म स्टेजमा निमन्त्रण गर्न चाहन्छु।
जोरदार ताली बजाइदिनु होला।
धन्यवाद सुरेश साहब। अब यो सम्मान समारोहमा साथ दिनको लागि स्वास्थ्य दर्पणका सल्लाहकार ट्युका पूर्व डिन डाक्टर जगदीश प्रसाद अग्रवालज्यूलाई स्टेजमा निमन्त्रणा गर्दै डाक्टर ऋषिकुमार काफ्लेज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चितवनबाटै हुनुहुन्छ, क्यान्सर रोग विशेषज्ञको हिसाबले विधागत र संस्थागत रूपमा अतुलनीय योगदान पुर्याउनुहुने, हाल बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा आबद्ध हुनुहुन्छ डाक्टर विश्वराम पौडेलज्यू, यहाँ र यहाँको फ्यामिलीलाई पनि अवार्ड ग्रहण गरिदिनुको लागि स्टेजमा म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। सुशील कोइराला पर्खल क्यान्सर अस्पतालको स्थापना कालदेखि नै कार्यकारी निर्देशकको भूमिकामा लामो समय त्यहाँ नेतृत्व प्रदान गरी हाल बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा सर्जरी युनिटको चिफ पनि हुनुहुन्छ डाक्टर विश्वराम पौडेलज्यू। कृपया उहाँको फ्यामिलीलाई पनि स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। धन्यवाद सदस्य साहब। अब हामी काठमाडौँतर्फ प्रवेश गर्दैछौँ। विभिन्न सोसल मिडियामा मुटु रोग लाग्नुको कारण, कसरी बच्ने, हरेक डिजिटल सिस्टममा मात्रै होइन, भान्सा भान्सामा पनि उहाँका सन्देशहरू पछिल्लो समय यहाँहरूले देख्न पाउनुहुन्छ। डाक्टर ओममूर्ति अनिल र उहाँको बारेमा म धेरै बोल्न चाहदिनँ, अब यो यहाँहरूले बुझेको एउटा कुरा हो र चिनेको एकजना चिकित्सक हुनुहुन्छ। हामी उहाँलाई वरिष्ठ मुटुरोगको हिसाबले, विशेषज्ञको हिसाबले सम्मान गर्न गइराखेका छौँ। छोरीसहित स्टेजमा आउँदै हुनुहुन्छ, डाक्टर साहबलाई स्वागत छ। धन्यवाद छ डाक्टर साहब। हामी त्यस्तै गरी यो अवार्ड समारोहलाई अगाडि बढाइराखेका छौँ। त्रिभुवन विश्वविद्यालयकी वर्तमान डिन, मृगौला रोगको क्षेत्रमा सचेतना, संस्थागत विकास, संस्थागत नेतृत्वलाई गर्विलो ढङ्गले अगाडि बढाइरहनु भएकी प्राध्यापक दिव्या सिंहज्यूलाई पनि म यो अवार्ड समारोहमा परिवारसहित स्टेजमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु। विदेशका आफ्ना कैयौँ अवसरलाई त्याग गरी नेपालमा मृगौला रोगको क्षेत्रमा केही गर्नुपर्छ भन्ने उद्देश्यको साथ निरन्तर लागिराख्नुभएकी एकजना कुशल चिकित्सक हुनुहुन्छ। डाक्टर साहब कृपया अगाडि आइदिनु होला। डाक्टर दिव्या सिंह, टियुको डिन साहब पनि हुनुहुन्छ।
विश्वविद्यालयहरूमा महिला डाक्टर साहबहरूको नेतृत्व कमै देखिन्छ। डाक्टर साहबको जुन यो सफल नेतृत्व छ, अझ थप ऊर्जामन बन्न सकोस् भन्ने हामीले अपेक्षा गरेका छौँ। जगदीश डाक्टर साहबलाई यथास्थानमा म बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु र त्यस्तै गरी स्टेजमा आउनको लागि म नेपाल चिकित्सा सङ्घका केन्द्रीय अध्यक्ष अनिल कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण।